हामी सबैले हेडफोन र इयरफोन त युज गरेकै छ। हामीले युज गरेको त्यो हेडफोन र इयरफोनलाई अलिक गहिरेर हेर्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि ज्याकमा रिङ अथवा कट भेट्छौँ। त्यो रिङ अथवा कट के रहेछ त, त्यसको काम के रहेछ, रिङको काम के रहेछ अथवा कट भने पनि त्यसको काम के रहेछ त? आज मैले त्यही विषयवस्तु बनाएर यो भिडियो तयार गरेको छु साथीहरू। नमस्ते, म गोपाल भण्डारी, तपाईलाई मेरो च्यानल टेक क्लोजरमा स्वागत छ। साँच्चै हामीले युज गर्ने जुन इयरफोन अथवा हेडफोन छ त्यसको ज्याक निहालेर हेर्नुभएको छ त? हेर्नुहोस् त, अहिले तपाईँ आफूले युज गरिरहेको त्यसमा के रहेछ, कट भनेको के रहेछ, रिङ भनेको के रहेछ, अथवा मैले जुन स्क्रिनमा यहाँ राखिरहेको छु छेउमा, त्यो स्क्रिनमा हेर्नुहोस् त। साँच्चै हामीले युज गरेको त्यो हेडफोन अथवा इयरफोनको जुन ज्याक हुन्छ त्यो ज्याकमा हामीले के पाउँछौँ भन्दा कुनै ज्याकमा एक रिङ पाउँछौँ, कुनै ज्याकमा एक रिङ पाउँछौँ, कुनै ज्याकमा दुई रिङ पाउँछौँ भने कुनै ज्याकमा तिन रिङ पाउँछौँ। स्क्रिनमा देखाएको यो ज्याकमा हेर्नुहोस् त, यसमा एक रिङ भएको छ, यसमा दुई रिङ छ, यसमा तिन रिङ छ। यो एक रिङ, दुई रिङ, तिन रिङ, यिनीहरूको महत्त्व के त, यसको काम के? आज म त्यही विषयवस्तु समेट्दैछु साथीहरू। हामीले प्रयोग गरेको जुन हेडफोन छ अथवा इयरफोन छ, त्यो इयरफोन अथवा हेडफोनलाई त्यही रिङको आधारमा नै डिभाइड गरिएको हुन्छ। सबैभन्दा पहिले जाउँ त एक रिङ भएको अथवा वान कट भएको जुन स्क्रिनमा हेर्नुहोस् त, निहालेर हेर्नुहोस् त, त्यहाँनिर मैले मार्क पनि गरिरहेको छु। त्यो एक रिङको महत्त्व के रहेछ त, अथवा त्यो एक रिङ भएको ज्याकको काम के रहेछ त भनेर हामीले बुझ्दाखेरि हामीले एक रिङ भएको इयरफोन अथवा हेडफोन अथवा माइकद्वारा जुन साउन्ड हाम्रो प्रड्युस भएको हुन्छ त्यो साउन्ड भनेको मोनो साउन्ड हो। मोनो साउन्ड भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सिम्पल भाषामा तपाईँले त्यो साउन्ड सुन्दाखेरि कि तपाईँले देब्रे कानतिर मात्रै सुन्नुहुन्छ कि तपाईँले दाहिने कानतिर मात्रै सुन्नुहुन्छ, दुवै कानमा सुनिँदैन, लेफ्ट अथवा राइट दुवैमध्ये कुनै एकमा। यो नर्मल्ली भन्दाखेरि माइकमा युज गर्छौँ, माइक्रोफोनमा युज गर्छौँ। हाम्रो हेडफोन र इयरफोनमा त हुँदैन, किन हेडफोन र इयरफोनमा त हामीले दुवै कानमा either left or left, either left or either right, दुवै कानमा साउन्ड राम्रो आउनुपर्छ। अब एक रिङ भएको ज्याकबाट हामीले साउन्ड सुन्यो भने त्यो साउन्ड कस्तो आउला त? कि देब्रेतिर मात्रै आउँछ कि दाहिनेतिर मात्रै आउँछ। त्यही भएर हामी जुन ज्याकमा एक रिङ भएको हुन्छ त्यो ज्याक भनेको मोनो साउन्ड प्रड्युस गर्ने ज्याक भयो हो भनेर हामीले चिन्नु पर्यो। त्यो साउन्ड त्यो चाहिँ नर्मली केमा युज हुन्छ? माइकमा अथवा माइक्रोफोनमा युज हुन्छ। अब जाउँ त दुई रिङ भएको अथवा दुई कट भएको जुन स्क्रिनमा मैले देखाइसकेको छु, तपाईँले हेर्नुभयो होला, अघि पनि हेर्नुभयो होला, अहिले पनि निहालेर हेर्नुहोस्। यो दुई रिङ भएको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसले सिम्पल भाषामा भन्दाखेरि यसबाट जुन साउन्ड प्रड्युस हुन्छ त्यो साउन्ड चाहिँ लेफ्टमा र राइटमा बराबरी नै जान्छ र यसलाई लेफ्ट र राइटमा दुवैतर्फ बराबरी जाने भएकोले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि यो यसले फाल्ने साउन्ड भनेको स्टेरियो साउन्ड फाल्छ। स्टेरियो साउन्ड भनेको हामीलाई चाहिने, हामीले कुनै म्युजिक भिडियो सुन्दाखेरि, कुनै वेब सिरिज हेर्दाखेरि हामीलाई जुन खालको साउन्ड आवश्यक पर्छ त्यो साउन्ड चाहिँ यसले प्रड्युस गर्छ, यसले दिन्छ त्यो साउन्ड, आफूले खोजे जस्तो साउन्ड पाउँछ। किन? लेफ्ट र राइटमा दुवैमा बराबरी जान्छ। यो भयो दुई रिङ भएको। अब हामी सबैले युज गर्ने भनेको तिन रिङ भएको ज्याक भएको माइक्रोफोन अथवा हेडफोन हो। किनभने त्यसमा हामीले के बुझ्छौँ भन्दाखेरि, त्यसबाट हामीले के पाउँछौँ भन्दाखेरि अघि मैले भनिसकेँ दुई रिङ भएको जुन ज्याक छ, दुई रिङ भएको जुन हेडफोन र इयरफोन भएको जुन ज्याक छ त्यसबाट लेफ्ट र राइट दुवैमा साउन्ड बराबरी जाँदाखेरि त्यसबाट स्टेरियो साउन्ड पैदा हुन्छ र त्यो साउन्डले हामीलाई इन्जोय गर्छ, इन्जोय गराउँछ भनेर मैले अघि कुरा राखिसकेँ। अब तिन रिङ भएको अथवा तिन कट भएको जुन तपाईँले स्क्रिनमा पनि देख्नु भएको छ, अघि पनि याद गर्नु होला, अहिले पनि याद गर्नुहोस्, मैले स्क्रिनमा राखिरहेको छु तिन रिङ भएको। त्यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा एक रिङ लेफ्ट भयो, अर्को रिङ राइट भयो, दुई रिङ लेफ्ट र राइटमा बराबरी साउन्ड जान्छ, स्टेरियो साउन्ड पैदा हुन्छ भने जुन थर्ड छ, थर्ड रिङ अथवा थर्ड कट छ, त्यो थर्ड कट भनेको अथवा थर्ड रिङ भनेको के भन्दाखेरि त्यसबाट हामी माइकको पनि काम गर्छौँ। जस्तो हामीले नर्मल्ली हाम्रो डेली लाइफमा जुन युज गर्छौँ नि, हामीले इयरफोन हेडफोन जुन युज गर्छौँ त्यसमा हामीले लेफ्ट र राइटमा बराबरी साउन्ड सुन्न, राम्रो साउन्ड सुन्न पनि हामी प्रयोग गर्छौँ भने त्यसबाट त्यो फोनमा बोल्न अथवा अडियो रिसिभ गर्न पनि हामी युज गर्छौँ। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि थ्री रिङ भएको जुन ज्याक छ, त्यो ज्याक युज भएको जुन हेडफोन छ, जुन माइक छ, जुन इयरफोन छ, त्यसबाट स्टेरियो साउन्ड सँगसँगै हामी त्यसबाट अडियो हामी दिन पनि र लिन पनि सक्छौँ।
यो 3 रिङको मतलब त्यो हुन। यसरी मैले आज ज्याकमा भएको जुन 1 रिङ, 2 रिङ र 3 रिङको काम के हो, यो के को लागि युज गरिन्छ, हिजो आज कुन चलन चल्तीमा छ, त्यो सबै कुरा राखिसकेँ। आशा छ मलाई तपाईँलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने यसलाई लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र भिडियोबाट केही कुरा सिक्नुभयो। अबदेखि तपाईँले इयरफोन किन्दाखेरि अथवा हेडफोन किन्दाखेरि तपाईँको आँखा पहिले ज्याकमा जान्छ, ज्याकमा भएको रिङमा जान्छ। त्यो रिङमा देखेपछि तपाईँलाई थाहा हुन्छ यसको काम हो, यसको काम यो हो, यसको काम यो हो। मेरो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, जय नेपाल।